सस्तो लगानीमा यो पाख्रीबास कालो बङ्गुर कसरी पाल्ने भन्ने सन्दर्भको भिडियोहरू लिएर फेरि उपस्थित भएको छु। म देशको सङ्घीय राजधानीबाट म फेरि कोशी प्रदेशको धनकुटा फर्किसकेको जानकारी यहाँलाई गराउन चाहन्छु। यो ठ्याक्कै यी पाठाहरू चाहिँ ठ्याक्कै 2.5 महिना भयो। 2 महिना त म काठमाडौँ बसेँ अनि यो चाहिँ ठ्याक्कै 2.5 महिनाको भयो। अबको यो चाहिँ अबको 4 महिनादेखि चाहिँ यो बेच्ने बेला हुन्छ हैन। अनि माउबाट छुटाएको 7-8 महिनामा चाहिँ बेच्ने बेला भइसकेको हुन्छ। अझ त्यो अझ ढिलो भइसकेको हुन्छ। यसलाई पाल्यो भने त अब 1-1.5 वर्षसम्म राख्दा नि हुन्छ। यिनीहरू ठुल्ठुलो भइसकेको छ ल, हेर्नुहोस्, दाना पुगेको यी पाठाहरू ठुल्ठुलो भइसकेको छ, हेर्नु होला। अनि तपाईँले चाहिँ यस्तो यो पुरानो जस्ता चाहिँ किनेर ल्याउनुपर्छ। पुरानो जस्ता चाहिँ कहाँ पाइन्छ? यो सस्तोमा पाइन्छ। 1000को किन्यो भने 1000को किन्दाखेरि थुप्रै आउँछ। अनि यस्तो यो छानाको लागि चाहिँ यो हुन्छ। तपाईँले यसरी बाँस किन्नुपर्ने हुन्छ। बाँस हैन, बाँस किनेर चाहिँ यो दुईजनाले एक दिनमा मजाले बनाउन सकिन्छ। एक दिन पनि लाग्दैन, एक बिहानमा सकिन्छ। बाँस भने तपाईँको यो बाँस बढीमा 2000 रुपियाँको बाँस हुन्छ। यसमा चाहिँ तपाईँ 8वटासम्म चाहिँ राख्न सकिन्छ। यहाँ 4वटा राखिएको छ, 8वटासम्म चाहिँ राख्न सकिन्छ। अनि त्यसपछि तपाईँले यस्तो भाँडाहरू चाहिँ जगेर्ना गरेर राख्नुपर्ने हुन्छ। यसमा चाहिँ दानाहरू राख्न सकिन्छ। अनि यस्तो डुँडहरू बनाएर राख्नुपर्ने हुन्छ। अब यस्तो यो यस्तो चाहिँ नि काठबाट बनाउन सकिन्छ। तर यो बङ्गुरहरू ठुला भएपछि यसलाई यो चाहिँ अलिक हुँदैन, यिनीहरूले टोकेर खाइदिने हुन्छन्, यस्तो छ। तर यो चाहिँ अलिकति अब यो अलिक फोहोर छ। यसको मुनि चाहिँ सेफ्टी ट्याङ्की जस्तो यसलाई अलिकति खाल्डो बनाएर गऱ्यो भने दुर्गन्ध कम हुन्छ, त्यो गर्न सकिन्छ। र यसको आसपासमा चाहिँ यसरी इस्कुस, फर्सी अनि यसरी अब हेर्नुहोस् न, यहाँ काँक्रा यसरी रोपेर अर्को फाइदा पनि लिन सकिन्छ। यसरी यो भनेपछि यति खोर बनाउनुको लागि चाहिँ तपाईँको दुईजना एक बिहान भनेपछि तपाईँको 1200 1400 भनौँ न, 1400 बनाउनमा 1400, बाँस 2000 गर्दाखेरि 3400 भयो, जस्ता 1000 गर्दाखेरि 4400, बढीमा 5000मा चाहिँ यस्तो खोर बनाउन सकिन्छ। यसमा चाहिँ 8वटासम्म पाठाहरू राख्न सकिन्छ। यसलाई बिचमा पार्टिसन गरेर सानो अब अर्को 4वटा ल्याएर चाहिँ अब यो यिनीहरू अलि ठुलो भइसक्यो, अब यसमा चाहिँ अर्को 4वटा फेरि ल्याएर हाल्ने हो भने यसलाई पार्टिसन गरेर अलि ठुलो ठुलो पार्टिसनमा चाहिँ यी 4वटा राखिदिने ठुलो बनाएर, सानो पार्टिसनभित्र चाहिँ 4वटा मसिनोहरू राखेर त्यसलाई हुर्काउँदै गर्न सकिन्छ। अब यसलाई लट मिलाउँदाखेरि चाहिँ अर्को 4वटा चाहिँ ल्याउने बेला भयो। यो चाहिँ अब यसरी चाहिँ बुझ्नु होला हैन। यिनीहरू चाहिँ एकदम दाना खाने बेलामा अब प्रवेश गरेको छ। दाना खाने बेलामा यिनीहरू 4 महिना चाहिँ यति धेरै दाना खान्छन् यिनीहरूले। तर त्यही बेलामा अर्को मसिनो ल्यायो भने 4 महिनामा फेरि हुर्किसक्छन् र तिनीहरू फेरि दाना खाने बेला हुन्छ। अनि अर्को लट त्यसरी मिलाएर राख्यो भने यो कालो बङ्गुरमा एक वर्षमा चाहिँ तपाईँको 3 लट राखेर त्यसरी बेच्न सकिन्छ। अब अर्को यो 5000को लगानीमा यस्तो हुने मैले देखाएँ भने अब अर्को त्यस्तै 5000मा हुने यहाँ छ। 5000मै अब यसरी गर्न सकिन्छ। अब यस अर्को खोर यसरी निर्माण गर्न सकिन्छ। भनेपछि 10,000 रुपियाँको न्यूनतम लगानीमा तपाईँ वर्षमा 4 3 12, 12 दुना 24, 10,000को लगानीमा चाहिँ तपाईँको खोर निर्माण गरेर अनि 24वटा पाठापाठी चाहिँ हुर्काउन सक्ने सम्भावना चाहिँ छ हैन। यसरी चाहिँ गर्न सकिन्छ। अब हाम्रो चाहिँ कस्तो सोच छ भने अब खोरमा राम्रो लगानी गर्नुपर्छ भन्ने सोच छ। त्यसले गर्दाखेरि त्यो व्यवसायहरू डुब्ने सम्भावना, अब यसमा चाहिँ यो डुब्ने सम्भावना हुँदैन। किन भन्दाखेरि यो 10,000को लगानीमा बनेको खोर न हो यो हैन। यो खोर बिग्रिँदैन, यसलाई 2 वर्ष मजाले धान्छ र तेस्रो वर्षदेखि चाहिँ यस्तो पुरानो भएको यो बाँसहरू चाहिँ यसलाई फेर्नुपर्ने हुन्छ। र कति चाहिँ काम लाग्छ नि, राम्रो खालकोहरू काम लाग्छ नि, त्यसलाई फेरि अर्को 3 वर्षको लागि उपयोग गर्न सकिन्छ, त्यसलाई उपयोग गर्ने। अनि त्यसपछि अब यो यहाँ पनि जस्ता छ हैन, अब यिनीहरू चाहिँ लगभग बेच्ने उमेर भइसकेको छ यो हैन। त्यो म काठमाडौँ ल 2 महिना बस्दाखेरि चाहिँ यिनीहरू ठुल्ठुलो भइसकेको छ। अब हो यसरी पार्टिसन गर्ने अनि यसमा सानो जति यसमा राख्ने, ठुलो जति यस्तोमा राख्ने, यसरी गर्न सकिन्छ। तर यिनीहरू चाहिँ यो छोटा खालको रहेछ। यो चाहिँ पाठापाठी छान्ने बेलामा चाहिँ अलिकति यो छान्न जानिएन भने यस्तो छोटा पर्छन्। यो छोटामा चाहिँ मासु पर्दैन। मासु पर्नको लागि चाहिँ पछाडिको ढाड चाहिँ एकदमै चेप्टो खालको हुनुपर्छ र लामो हुनुपर्छ। पाठापाठी लामो भयो भने त्यस्तोमा चाहिँ एकदम मासु पर्छ। म मासु कस्तोमा पर्छ भन्ने खालको कुरा चाहिँ म तपाईँलाई फेरि यहाँ अर्को देखाउँछु। यहाँनिर मासु पर्नेको चाहिँ दाम आउँछ राम्रो हैन, बङ्गुर पाल्ने भनेर मात्र हुँदैन। अब यहाँ लामो छ यो यिनीहरू लामो छ, एउटा चाहिँ अलिक छोटो छ, अनि त्यसपछि अरू यो तिनवटा चाहिँ लामो छ। लामो छ, ओहो यो लामो, यो लामो, यो लामो छ, एउटा चाहिँ यो छोटो छ, यो तिनवटा चाहिँ लामो छ। हो यिनीहरू चाहिँ यिनीहरूमा चाहिँ मासु पर्छ, यिनीहरूमा राम्रो मासु पर्छ। यो किन्ने मान्छेले पनि यसलाई दाम हाल्छ, राम्रो राम्रो दाम हाल्छ। बेच्ने मान्छेलाई पनि यसबाट राम्रो दाम आएपछि फाइदा हुन्छ। दाना चाहिँ लगभग उस्तै हुन्छ, दाना जो चाहिँ छोटो होस् चाहे लामो होस्, दाना चाहिँ उस्तै खपत हुन्छ। दानाको खपत भने चाहिँ लगभग उस्तै हुन्छ, तर यो पाल्ने मान्छेले पाठा छान्ने बेलामा चाहिँ यसलाई एकदम छान्न चाहिँ जान्नुपर्ने हुन्छ हैन। ल हेर्नुहोस् त यसरी है, यसरी तपाईँले चाहिँ यो छानेर पाठापाठी छानेर चाहिँ यो पाल्नुभयो भने अब एउटा पाठाको सरदर रेट भनेको अब ल 7,000 राखौँ, सात सात 24वटा 10,000को खोरमा 24वटा पाल्न सकिन्छ एक वर्षमा, एक वर्ष अथवा त्यसलाई 1.5 वर्ष भनौँ। यसरी तपाईँले पालेर चाहिँ यसबाट चाहिँ तपाईँले फाइदा निकाल्न सक्नुहुन्छ हैन। यो लामो लामो छ, तर यिनीहरूको पनि अलिकति पेट ठुलो छ, तर यो अघारो होला, यो पेट ठुलो हुने खालको फेरि मासु पर्दैन हैन। यो सबै कुरा चाहिँ हेर्नुपर्ने हुन्छ। ल यसरी चाहिँ तपाईँले बङ्गुर पाल्न सक्नुहुनेछ। र यो जीवन राई एग्रिकल्चर युट्युब च्यानल चाहिँ तपाईँलाई मन परेको खण्डमा लाइक, सब्सक्राइब, कमेन्ट, सेयर चाहिँ गर्नुहोला। र पाख्रीबास कालो बङ्गुरको सम्पूर्ण समाधानको लागि चाहिँ हामीलाई सधैँ सम्झिनुहोला। धन्यवाद।